नमस्कार, म सारदा आमा को जॅागर। आजको मेरो जाँगरमा श्रीमद् भगवद्गीताबाट पढ्दैछु। तत्त्वज्ञान जान्नाले ईश्वर प्राप्ति हुन्छ भनेर पढिरहेछु। जन्म कर्म च मे दिव्यमेव यो वेत्ति तत्त्वव तत्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन। दिव्य मेरो जन्म कर्म तत्त्वले जुन जान्दछ, मरेपछि जान्दैन मैमा त्यो मिल्न आउँछ। हे अर्जुन, यस प्रकार मेरा दिव्य जन्म र दिव्य कर्मको तत्त्वलाई जो जान्दछ त्यो पुरुष शरीर त्यागेपछि फेरि जन्म नलिई मसितै आएर मिल्दछ। छोडी राग भय क्रोध मैमा आश्रित मन्मय, धेरै ज्ञान तप शुद्ध भएका छन् ममालय। प्रीति भय र क्रोधबाट छुटकारा पाएका तत्परायण मतपरायण र मेरै आश्रममा आएका यस्ता अनेक ज्ञान रूपी तपस्याले शुद्ध भएर मेरै स्वरूपमा आई मिलिसकेका छन्। अरू रीतले देवताको उपासना ए यथा मां प्रपद्यन्ते तास्तथैव भजाम्यहम् मम वत्सार्जुनर्वर्ते मनुष्या पार्थ सर्वश। जो जस्तो भाव लिई आउन् तिनमा त्यस्तै म बन्दछु। सबै मानिसले पार्थ अनुज्ञामा सदा म छु। हे पार्थ, जुन पुरुषहरू मलाई यस्तो प्रकारले भन्दछन् तिनलाई म उस्तै प्रकारको फल दिन्छु। त्यसो हुनाले जताततैबाट पनि मनुष्य मेरै मार्गको पछि पछि आइपुग्छ। कर्मको सिद्धिका निम्ति गर्दछन् देव पूजन, मिल्छ यो लोकमा चाँडै त्यही कर्म फल अर्जुन। कर्मबन्धनका नाश निमित्तको कर्म होइन कि केवल कर्म फलको इच्छा गर्नेहरू कर्मको फल चाहेर देवताको पूजा गर्दछन्। यो ठिक छ, किनभने मनुष्यलोकमा कर्मको फल बहुतै चाँडो पाइन्छ। तत्त्वज्ञान जान्नाले कर्मका बन्धनको नाश कसरी हुन्छ भनेर चार वर्ण रचे मैले गुण कर्म विभागले, कर्ता छु तापनि त्यसको अकर्ता छु म तत्त्वले। मैले गुण र कर्मको विभाग गरेर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी चार वर्ण रची व्यवस्था गरेको छु। तिमीले याद राख कि त्यसको कर्ता पनि मै हुँ, अकर्ता पनि अर्थात् नबनाउने अव्यय पनि मै हुँ। न कर्म फल चाहन्छु न ममा कर्म लाग्दछ, जान्ला मलाई जो जस्तो त्यसका कर्म सिद्धि छुट्दछ। यस्तै सम्झी गरे कर्म पहिलेका मुमुक्षुले, तसर्थ गर त्यही कर्म गरे त्यो परपूर्वले। हुन्छन् कवि पनि मुग्न कर्मा कर्म विवेकमा, त्यही कर्म भन्छु जो बानी पर्दैनौ पाप गर्तमा। रूप के हो कर्मको फेरि विकर्म र अकर्मको, जान्नु पर्दछ त्यो तत्त्व अगम छ गति कर्मको। कर्मको गति गहन जटिल छ। यस्तो हुनाले कर्म के हो, विकर्म अर्थात् विपरीत कर्म पाप कर्म के हो, अकर्म अर्थात् कर्म गर्न नगर्नुपर्ने के हो, त्यो सब राम्ररी बुझ्नु पर्दछ। अकर्म कर्ममा जसले देख्दछ कर्म अकर्ममा, त्यस्तै त्यही हो बुद्धिमान योगी त्यही कर्ता सब कर्ममा। कर्ताको भावको अनुसार कर्ममा अकर्म र अकर्ममा कर्म पनि त्यसलाई जसलाई देखा पर्छ त्यो पुरुष मनुष्यमा ज्ञानी र त्यही युक्त अर्थात् योग युक्त सम्पूर्ण काम गर्ने पनि ठहर्छ। जो कर्मको सुरु गर्छ काम सङ्कल्प वर्जित, ज्ञानले कर्म पालेको त्यही हो योग्य पण्डित। छोडी कर्म फलासक्ति जो छ तृप्त निराशय, त्यो गरोस् तापनि कर्म केही गर्दैन निश्चय। चित्त बाँधी फलासक्ति नली छोडी परिग्रह, देहले कर्म गर्दैमा पापको हुन्न निग्रह। जो जे मिले पनि खुस छ, द्वन्द्व मात्र शून्य छ, असिद्धि सिद्धि सम छ, कर्मले त्यो अबद्ध छ। यसरी जसरी कर्म र संयोगवशले जुन आइपर्दछ त्यसैमा सन्तोष दिने, ठन्डा गरम सुख दुःख द्वन्द्वलाई सहने, रिस नलिने, यही कर्मको सिद्धि र असिद्धिमा समभाव राख्ने पुरुष कर्म गरेर पनि तिनका बन्धनबाट पाप पुण्यबाट बाँधिने हुँदैन। जो मुक्तसँग छोडेर ज्ञानमा स्थिर चित्त छ त्यो कर्म यज्ञ कर्म गर्नेको सबै कर्म बिलाउँछ।
अर्पणु होमिने अग्नि होम्ने त्यो ब्रह्म हुन् भनी सर्वब्रह्म दिली बुद्धि ब्रह्मैमा मिल्दछन् मुनि। देवोस्येय गरी कोही योगिता यज्ञ गर्दछन्। ब्रह्माग्निमा पनि कोही यज्ञले यज्ञ गर्दछन्। कोही संयम आगोमा सारा इन्द्रिय होम्दछन्, कोही इन्द्रिय आगोमा सारा विषय होम्दछन्, कोही इन्द्रियका कर्मका प्राण कर्म पनि सदा होम्दछन्। ज्ञान सन्दीप्त आत्मसंयम अग्निमा। धनले र तपस्याले योगले ज्ञानले अरू कोही स्वाध्यायले यज्ञ गर्दछन् ती व्रतीहरू। प्राणापान गति रोकी प्राणायामी स्वदेहमा अपान प्राणमा होम्छन्, यस्तै प्राण अपानमा होम्छन् अरू मिताहारी प्राणमा प्राण अर्जुन। यज्ञ जान्ने यज्ञले नै पाप नास्ने सबै जन। यज्ञ शेष सुधा खाई पुग्छन् ब्रह्म सनातन। त्यसका छैनन् दुवै लोक यज्ञ गर्दैन जो जन। यस्ता यज्ञहरू धेर वेदमा छन् सबै खुला, ती कर्मैबाट निस्कन्छन् यो जानी मुक्ति पाउला। द्रव्य यज्ञहरूभन्दा श्रेष्ठता ज्ञान यज्ञ छ। सबै किसिमको कर्म ज्ञानमा नै समाप्त छ। हे परन्तप पार्थ, द्रव्यमय दैव आदि यज्ञभन्दा ज्ञानमय यज्ञ नै श्रेष्ठ छ, किनभने सब प्रकारका फलसहित यावत कर्महरूको पर्यवसार समाप्ति ज्ञानमा नै हुन्छ। तिमीले सिक त्यो ज्ञान सेवा प्रश्न प्रणामले ज्ञानोपदेश गर्नेछन् ती ज्ञानी तत्त्वदर्शीले। जो जान्नेले तिमी गर्छौ त्यस्तै पर्दैन मोह फेरि मोहमा, सम्पूर्ण आफूमा देख्छौ देख्नेछौ अथवा ममा। पापीभन्दा पनि बढ्ता छौ भने पनि आखिर ज्ञानरूपी ढुङ्गाले नै तारौँला पापसागर। बलेका अग्निले जस्तो काठ सारा डढाउँछ, ज्ञानाग्निले पनि त्यस्तै सारा कर्म जलाउँछ। हे अर्जुन, बलेका अग्निले काठहरूलाई जसरी भस्म गर्दछ त्यस्तै त्यो ज्ञानरूप अग्निले पनि सब कर्मलाई अर्थात् पाप पुण्यरूप बन्धनलाई जलाइदिन्छ। ज्ञान जस्तो कुनै छैन पवित्र यस लोकमा, त्यो त समयले योगी आफै पाउँछ आफूमा। सधैँ तत्पर र श्रद्धालु संयमी ज्ञान पाउँछ, ज्ञान पाएपछि चाँडो ठुलो शान्ति उदाउँछ। श्रद्धाविहीन अज्ञानी संशयीको विनाश छ, न त्यसको छ दुवै लोक न त्यसको सुख खास छ। कर्म योगले कर्म नासेको ना ज्ञानले नष्ट संशय, आत्मज्ञलाई ती कर्म बन्धन छैन धनञ्जय। हे धनञ्जय, जसले कर्मयोगको आश्रय गरेर ईश्वरमा कर्महरू समर्पण गरेर ज्ञानले जसका सब सन्देह मेटिएका छन् त्यो आत्मज्ञानी पुरुषलाई कर्मका पाप पुण्य बन्धनले बाँध्न सक्दैन। तस्मात् अज्ञानले जन्य सन्देह मनको सब, ज्ञान तत्बारले काटी योगली उठ पाण्डव। हे भारत, यस किसिम तिमीले आफ्नो हृदयमा बलेको रहेको अज्ञानबाट उत्पन्न भएको त्यो सन्देहलाई ज्ञानरूप तरबारले काटेर कर्मयोगको आश्रय गरेर अनि युद्धमा निमित्त खडा हो अर्थात् तयार हौ। इति श्रिमदभगवतगीता उपनिषत्सु ब्रह्मविद्या योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे ज्ञान कर्म सन्यास योगो नाम चतुर्दशोऽध्याय भनेर आजलाई यति। हजुर नमस्कार। सबैको जय होस्, सबैको शुभ होस्, सबैको कल्याण होस्।